Ase gathi gathi ase na zallara.
ल साथीहरू, फाइनली हाम्रो भारी बन्यो। सो हामी चाहिँ अब बोकेर जाँदैछौँ। आइया अर्काले कोलाले ए बिजुली भरिया दैले बिसाउने भरी सुनमाया डाँडैको चौतरी। हेलो साथी, जोरले नमस्ते, welcome back my another video. It's me Thani Sunari from पाल्पाबाट। I hope हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु भन्नुपर्छ साथीहरू। सो के छ खबरहरू यसो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आज हजुरले त देख्न सक्नुहुन्छ मौसम बर्खा बर्खा जस्तो भइरहेछ है। हजुरले हेरेरै थाहा पाउनुभयो होला। हाम्रोतिर चाहिँ यस्तै भइरहेछ, मौसम चाहिँ बर्खा लागे जस्तो छ। सो आज फेरि म नयाँ भिडियो लिएर आउँदैछु। कस्तो लाग्छ हजुरलाई हेर्न नबिर्सिनु होला। र भिडियो चाहिँ कस्तो छ त आजको भिडियो भन्ने कुरा म अहिले चाहिँ भन्न चाहेन। सो हजुरले आफैले हेरेर थाहा पाइसक्नु हुनेछ होइन, लास्टसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। सो आज मम्मी र म हेर्दैछौँ यता कता कता हुन्छ, के के हुन्छ, हजुरले हेर्नुहोला भन्न चाहन्छु है त साथीहरू। अनि अहिले हजुरहरू हेर्दै हुनुहुन्छ Thani Sunari from Palpa YouTube channel. हजुरले मेरो भिडियो के अरे मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र जो जो नयाँ साथीहरू हुनुहुन्छ मेरो युट्युब च्यानलमा, नयाँ पुरानो सबै साथीहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ मनदेखि स्वागत गर्न चाहन्छु है त साथीहरू। सो अब हामी हेर्दैछौँ, सबैजनाले हेर्नुहोला र हामी सँगै जानुपर्छ है त साथीहरू। Let's see के के हुन्छ आज। हेर्नु न साथीहरू, हाम्रो यता त बर्खा नै सुरु भए जस्तो छ होइन। हजुरकोतिर कस्तो छ हो यसो कमेन्ट गर्न नबिर्सिनु होला है। अनि के हो, कहिले पानी पर्न नजानेर बस्छ, अनि कहिले फेरि बेला न बेला बर्खा लागे जस्तो हुन्छ। फेरि अहिलेदेखि बर्खा सुरु भएको छ, अब फेरि बर्खामा त अब असार साउनमा के हुने हो होइन, फेरि त्यति बेला घाम लागेर बस्ने हो कि कसो कसो के भएछ यो मौसमलाई पनि, किन यस्तो रिसाएको होला भन्न भएन। आज पुरै बादलै बादल छ होइन। मौसम अघि बिहान चाहिँ अलिअलि खुलेको थियो, अहिले चाहिँ अब पुरै हुस्सु आइसक्यो, पुरै बर्खा भयो। म हजुरलाई देखाउँछु, बाटो पनि अब नदेख्ला जस्तो भइरहेछ है, अँध्यारो भइरहेछ, अँध्यारो नै होला जस्तो भइरहेछ। हेर्नु होला साथीहरू, यस्तो छ हाम्रोतिर, खुलेकै छैन कि मौसम, पुरै यस्तै छ। बाटो मात्रै अलिअलि देखाइरहेछ, बत्ती नै बल्नुपर्छ जस्तो छ है अब त, टाढा टाढा त देखिन्न। ओ my God, के भएको होला हौ यस्तो, अहिलेदेखि बर्खा सुरु भयो त साथीहरू, के देखाएको यस्तो पारा। कस्तो पानी पर्ला जस्तो भइरहेछ अहिले पनि। मम्मी चाहिँ हिँडिसक्नुभयो, कहाँ पुग्नु भएछ खै, म चाहिँ भर्खर आउँदैछु। मम्मीलाई भेटिन ए यहीँ रहेछ है, कहाँ कुनाला? मम्मी अगाडि हुनुहुन्छ है लौरो टेकेर। ल भिडियोमा welcome, welcome, new भिडियोमा welcome.
Welcome welcome welcome.
नमस्ते केही भन्नु छैन के अरे, welcome भन्नुहुन्छ
नमस्ते।
सबैजनालाई।
सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि यहाँ आरामै छौँ। अनि हामी चाहिँ यसो
के अरे सोला हुनुहुन्छ सेसी को चाहिँ बारी हिरोडी मकै काज्यो राखा छोयो बेरेसी दिन्थ्यो सी याक्रुसिन अनि ए यता रहेछ हौ भाले पनि,
वनको भाले हो के साथीहरू,
वनको भाले उहिले र क्या मुले
मनेनमा परेर
बर्खा लाग्यो पहिरोले बगायो बेसी खोला खेत भन्ने गीत सम्झनामा आयो त हो साथीहरू, के गर्ने हौ। बारीहरू पनि सबै छोड्यो, के गर्ने यस्तै छ साथीहरू।
काम गर्न नसकेर अब के गर्ने हो र अब।
किन सताक तरङ्गी भन्दै
यहाँ त यो बोट छ।
खै ए नै घाँस राई पाउँदैन काटे अनि घाँस नमाथि नि तेरो तेरो कुरा गयो कि खानु साथी यो नम्याङ माइ लाने खाना साथी। पानी नपाएर यो मरेको, अहिले चाहिँ पानी धेरै भयो होला भन्नु भएन बिचरा। एकतिर मऱ्यो रहेछ, एकतिर बाँचे रहेछ। अम्बाको बोट यति मात्रै रहेछ अहिले बाँचेको त बिचरा, पानी नपाएर यस्तै छ। ओ मको त हौ गाह्रो रहेछ त साथीहरू, गाह्रो काम गर्न त आज त, आजको काम त गाह्रो रहेछ। ऊ हेत्तेरी गाह्रो छ साथीहरू, गाह्रो छ। खुसी गद्दा मामेर चल्दै कि मामा चले नमस्कार न। यही हो लाने हामी लिन आएको साथीहरू। कसै कसै हुन् के त्यो जुन चाहिँ रा बक्कल इसे यसै खोल मालो चाहिँ रा ए बाख्रा खोरको लागि है साथीहरू, हामीले यो लिन आएको बाख्रा खोरको लागि।
भरिया दैले बिसाउने भरि सुनमाया डाँडैको चौतरी। दुइटै लानुपर्छ थियो। अब एकछिनपछि भेट्छु है त हजुरसँग।
छेक लच्ची लच्ची हो न। होसे चाहिँ मिटर मात्र दिन्छ डाउने होइन। होसे मलाई के टिका लाउनु न।
फाइनली साथीहरू ओसार्न चाहिँ भ्याइयो है, अब बोक्न बाँकी छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, देख्न सक्नुहुन्छ। तान्दिन यसो, सबै फोहोर भयो। सो हाम्रो भारी बन्दैछ है साथीहरू। सो मान्छे पुरै जङ्गल छ यता चाहिँ। मासतिर चाहिँ बारी।
के कागले काट्दा?
ल साथीहरू, फाइनली हाम्रो भारी बन्यो। सो हामी चाहिँ अब बोकेर जाँदैछौँ। आइया अर्काले कोलाले ए बिल्ली। साथीहरू, हामी चाहिँ घर जाँदैछौँ अहिले चाहिँ। अनि के अरे हामीले सकेको चाहिँ लिएर आएको, नसकेको चाहिँ यहाँ सराइराखेको छौँ। यो चाहिँ बाबाले बोक्नुहुन्छ अब। यति चारो त छ, यो बाबाले बोक्नुहुन्छ। अनि हामी चाहिँ यो लिएर घर जाने हो। अब हेर्दै गर्नु होला है त साथीहरू, के के हुन्छ आज, खतरै हुन्छ। उकालो त गाह्रै छ हौ। बल्ल बाटोमा निस्क्यौँ हामी। ल हेर्दै गर्नु है साथीहरू, एकछिनपछि भेट्छु म। हेर नि। गाह्रो छ?
गाह्रो छ।
यस्तै हो साथीहरू, गाउँले जिन्दगी। पसिनै पसिना भयो, के गर्नु, खानै पर्यो, खानाको लागि काम गर्नै पर्यो। काम गरेपछि यस्तै हो। हाम्रोतिर मौसम खुल्ला जस्तो पनि भएको छैन है, दिउँसो हुन लाग्यो।
9 बजिसक्यो होला, अझै पनि मौसम यस्तै छ। पसिना। हामी चाहिँ घर पुग्न लागिसक्यौँ साथीहरू। सो एकछिनपछि घर पुगेर भेट्छु है त हजुरहरूसँग, हेर्दै गर्नु होला। केरा ए मम्मी, केरा कति पाक्ने बेला भएछ। हामी घर आइपुग्ने लागिसक्यौँ। हाम्रो आन्टीले यहाँ यस्तो फलाउनु भएको छ है साथीहरू काँक्रा। हाम्रो त भुइँमा छ, हाम्रो पनि फल्या छ एउटा त। ल एकछिनमा भेट्छु है त साथीहरू, हेर्दै गर्नु होला। अहिले हामी आइपुग्यौँ है, पसिनै पसिना भएछ। अहिले हामी घर आइपुग्यौँ। अब चाहिँ एकछिनपछि भेट्छु है त। म एकछिन चाहिँ अब विश्राम गर्नु पर्यो, अनि फेरि हजुरसँग जोडिन आउँछु, हेर्दै गर्नुहोला। सो साथीहरू, मम्मीले मलाई काम पठाउनु भयो है। हामी चाहिँ तरकारी बनाएको छैन, खाना चाहिँ बिहानै बनाएर हिँडेको। सो तरकारी पकाएर खाना खाऊँ भनेको, त्यही भएर मम्मीले मलाई यता तरकारी खोज्न पठाउनु भयो। हाम्रो सिमी चाहिँ अलि बेला भएर हिँड्छ, त्यही पनि एउटा दुईवटा हेरेर यसो टिपेर आऊ भन्नुभयो, त्यही भएर म टिप्न आएको साथीहरू। म हजुरलाई पनि देखाउँछु है त, हेर्न सक्नुहुन्छ यस्तो भएको छ हाम्रो अहिले चाहिँ। अब चाहिँ तरकारी चाहिँ पुग्छ लगभग एकछिनलाई भन्नु पर्यो। अलि बेला भएको रहेनछ कि, यस्तो भएको छ भर्खर भर्खर, यस्तै टिप्नु पर्यो। अब मम्मीलाई चाहिँ यस्तो खान मन लाग्छ अरे, अनि जे पायो त्यही खान पनि मिल्दैन, मम्मीलाई बिपी छ मम्मीको अहिले चाहिँ। सो अहिले यस्तो टिप्न आएको है म चाहिँ। भित्रभित्र फलेर रहेछ फल्न त। फल्न चाहिँ फलेर रहेछ, ठिक छ। म चाहिँ एकछिनपछि भेट्छु है साथीहरू। अहिले चाहिँ यो टिप्नु पर्यो, पानी रहेछ मोबाइलमा भिज्छ फेरि। यसरी मैले यति टिपेँ, अनि यो त काँक्रा पनि रहेछ, त्यो पनि टिपेर ल्याएँ मैले। सो अब चाहिँ म घर गएर अनि मम्मीले तरकारी बनाउनुहुन्छ, अनि खाना खाएर फेरि बल्ल हजुरसँग भेट्छु है त। अब फेरि के के गर्नुपर्छ आजको दिनभरिको कामहरू होइन, के के गर्छु मैले त्यो सबै चाहिँ म हजुरलाई देखाउँछु। सो हेर्न चाहिँ नबिर्सिनु है, इन्जोय गर्नु मेरो भिडियो हेरेर, इन्जोय नभए पनि होइन त। ल साथीहरू, हामी चाहिँ खाना खाएपछि चाहिँ यो दाउरा स्याहार्न लगाएको है मम्मी र म चाहिँ। सो यो दाउराहरू चाहिँ गोठभित्र हाल्नुपर्छ, पानी परिरहेछ, अब बर्खा लागिसक्यो, अब यहाँ राख्यो भने त यो बिग्रिन्छ। सो हामी चाहिँ भोलि भोलि भन्दाखेरि चाहिँ यो स्याहार्नै बिर्सेछौँ के, त्यही भएर अब यसलाई स्याहार्नु पर्यो। अनि यसलाई गोठमा हालिदिइसकेपछि हाम्रो काम सकिन्छ है। अनि नास्ता खानुपर्छ, स्पेसल नास्ता हुन्छ आज हाम्रो। यो चाहिँ मेरो फुल हो, यस्तो भइरहेछ काँडे के भन्छ अरे। ल ल है साथीहरू, अब मेरो काम सुरु हुन्छ। त्यसपछि काम गरिसकेपछि एकछिनपछि हजुरसँग भेट्छु है त, हेर्दै गर्नुहोला।
हेलो साथीहरू, के छ खबर भन्न भएन। हेलो साथीहरू, फेरि welcome छ है भिडियोमा। घाम लाग्छ आज त अहिले त फेरि। कन्केला कन्केला ए पसिनै पसिना भयो। अब भ्याउनै लाग्छ, यति बाँकी छ, यति बाँकी छ, यति चढाएपछि सकिन्छ हौ। दौडा साथीहरू। मम्मी ल अहिलेको लागि काम सकियो है साथीहरू हाम्रो। अब चाहिँ यही हो ठुलो काम भनेको आजको। अब नास्ता बनाएर खानुपर्छ, टक्क पिरो अमिलो के हुन्छ हेर्दै हेर्नुहोस् है त। अनि कस्तो गर्मी भयो। त्यही हो, अब आजको भिडियो त सबै मिक्स भइरहेछ साथीहरू। कस्तो लाग्छ लास्टसम्म हेर्न चाहिँ नबिर्सिनु, प्रतिक्रिया दिन पनि नबिर्सिनु। त्यही हो, भिडियो हेरेर चाहिँ इन्जोय गर्न नबिर्सिनु भन्न चाहन्छु। यही हो गाउँले जिन्दगी, यस्तै हो, दुःख सुख। मेरो सधैँको भिडियो यस्तै हो, हेर्दै गर्नु होला। एकछिनपछि भेट्छु फेरि है त। हेलो साथीहरू, फेरि welcome back again है मेरो भिडियोमा। आज चाहिँ हाम्रो कामहरू के के हो भन्ने कुरा, के के गऱ्यौँ भन्ने कुरा हजुरहरूले देख्नुभयो होला। सबै कुरा त मैले देखाउन सकिनँ, तैपनि एक दुईवटा चाहिँ मैले देखाएँ। सो आज चाहिँ अब काम सकिएर अहिले चाहिँ नास्ता खान लागेको। नास्ता चाहिँ हामीले पानीपुरी बनाएर खाएको हो होइन, यस्तो पानीपुरी। मम्मीलाई खासै खानुहुन्न के अरे, अनि मैले मात्रै खाँदैछु। मैले चाहिँ खाइसकेँ, अनि फेरि पनि अझै खान लागेको छु होइन। सँगै खाऊँ है साथीहरू भन्न मिलेन। यही हो साथीहरू होइन, हाम्रो भिडियोहरू हजुरले आयो मन पऱ्यो होला हजुरहरूलाई होइन। कस्तो लाग्छ कमेन्ट गरिदिनु। अहिले चाहिँ म चाहिँ खान लागेको है। चेस हजुरहरूलाई पनि खानु। मेरो यहाँ चुहिएछ क्या। सो साथीहरू, I hope कि मलाई आशा छ हजुरहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो होला, मन पनि पराइदिनु भयो होला होइन। सो मेरो भिडियो मन पऱ्यो भने चाहिँ यसो लाइक कमेन्ट सेयर अनि भिडियो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र फेरि छिट्टै अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ मैले यति नै भन्न चाहन्छु है। मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। सो हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। र कस्तो घाँटी नै पोलेको जस्तो भयो। अब सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् होइन भन्दै आजको लागि यति नै भन्न चाहन्छु साथीहरू। Bye bye, tata.